नमस्कार, कार्यक्रम विकास र राजनीतिमा यहाँहरूलाई हार्दिक स्वागत छ। म शान्ति गिरी। कार्यक्रम विकास र राजनीतिमा आज हामी सिन्धुपाल्चोकको पाँचपोखरी थाङपाल गाउँपालिकाको विकासको कुराकानी गर्नेछौँ। सिन्धुपाल्चोकको यो पाँचपोखरी थाङपाल गाउँपालिकाले के कस्ता विकासका कार्यक्रमहरू अघि सारेको छ, यो सँगै भ्रमण वर्ष सन् 2020लाई लक्षित गरी के कस्ता कार्यक्रमहरू अघि सारेको छ, यिनै विषयमा केन्द्रित रहेर हामी कुराकानी गर्नेछौँ। त्यसको लागि पाँचपोखरी थाङपाल गाउँपालिकाका अध्यक्ष टासी लामा हेल्मोज्यू हामीसँग हुनुहुन्छ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ अध्यक्षज्यू कार्यक्रममा।
हजुर, नमस्कार।
हामी कार्यक्रमको सुरुवात नै भ्रमण वर्ष 2020 लक्षित यो गाउँपालिकाले के कस्ता कार्यक्रमहरू अघि सारेको छ यहीँबाट गर्छौँ।
हजुर, यो भ्रमण वर्ष 2020 नेपाल सरकारले, सङ्घीय सरकारले विशेष गरी यो पाँचपोखरी थाङपाल गाउँपालिका 100 न्यू डेस्टिनेसन मध्ये एउटा घुम्न लायकको एउटा गाउँपालिकाको रूपमा नेपाल सरकारले सूचीकृत गरेको अवस्थामा यो भ्रमण वर्ष 2020लाई हामीले गाउँपालिकाले विशेष प्राथमिकताका साथ दुई चारवटा कार्यक्रमका साथ अगाडि बढिरहेका छौँ।
हजुर हजुर
नम्बर 1, हामीले पहिला पनि यो भ्रमण वर्ष केन्द्रित गरेर गाउँपालिका स्तर पर्यटन छुट्टै एउटा समिति बनायौँ। दोस्रो कुरो, त्यहाँको धार्मिक, सांस्कृतिक र ऐतिहासिक क्षेत्रहरूको एउटा धरोहर क्षेत्रको संरक्षण सम्वर्धनको निम्ति छुट्टै ऐन बनाएर त्यसको संरक्षण समिति बनाएका छौँ। जस्तै पाँच पोखरीको एउटा 5वटा कुण्डले घेरेको क्षेत्र, त्यसको छुट्टै संरक्षण समिति बनाएका छौँ।
हजुर
त्यस पछाडि हामीले एउटा अन्तर्पालिका पर्यटन प्रवर्धनको लागि अन्तर्पालिका पर्यटन प्रवर्धन समिति बनाएर बनाइरहेका छौँ। त्यो अन्तर्गत हामीले भ्रमण वर्षमा चाहिँ एउटा सिन्धुपाल्चोकमा मलाई लाग्छ 753वटा स्थानीय तहमै भन्नुपर्छ कि यो पटक पृथक तरिकाले भ्रमण वर्ष 2020 हामीले सुरुवात गऱ्यौँ कि त्यो एक लाख बत्ती बालेर भ्रमण वर्षको सुरुवात चाहिँ हामीले गऱ्यौँ कि स्थानीय सरकारका प्रमुखहरू, त्यसपछि लगायतका धेरै धार्मिक गुरुहरू, खेम्बुहरू लिएर त्यसपछि लिएर पर्यटन विशेषज्ञहरू ल्याएर चाहिँ हामीले विशेष गरी पाँचपोखरी थाङपाल गाउँपालिकाको एउटा पर्यटकीय क्षेत्र, धार्मिक क्षेत्र, सांस्कृतिक क्षेत्र नाङ्गी थाम डाँडामा हामीले 1 लाख बत्ती बालेर भ्रमण वर्षको शुभारम्भ गऱ्यौँ।
हजुर हजुर हजुर
र यति मात्र होइन, हामी भ्रमण वर्षको निम्ति अरू जस्तै होमस्टेहरूको हामी अगाडि बढाइरहेका छौँ र सबै होटल व्यवसायहरूलाई हामीले बोलाएर केन्द्रीकृत गरिरहेका छौँ कि अब पाँचपोखरीको ब्रान्ड के दिने भन्ने विषयमा पनि हामी सरसल्लाह गरिरहेका छौँ।
हजुर
र त्यो लोप हुन लागेको सबै सांस्कृतिक चिजहरूको पनि संरक्षण सम्वर्धन गर्नको लागि एउटा टिम बनाएर हामीले त्यो ढङ्गले अगाडि बढाइरहेका छौँ।
हजुर।
जस्तै हिन्दू धर्मावलम्बी साथीहरूले प्रयोग गर्ने जो खैचडी भजनहरू, यो चिज चाहिँ भ्रमण वर्षसँग केन्द्रित छ, कतिपय ऐतिहासिकता चिजसँग जोडिया छ, यसलाई पनि हामीले एक प्रकारले प्रवर्धन गरिरहेका छौँ। अन्य बौद्ध धर्मसँग सम्बन्धित सबै चिजहरू चाहिँ हामी भ्रमण वर्षसँग जोडेर अगाडि बढाइरहेका छौँ।
अब जे जे पनि कार्यक्रमहरू अघि सार्नु भएको छ यो भ्रमण वर्ष लक्षित, ती कार्यक्रमहरू कतिको प्रभावकारी भइरहेका छन् त?
पाँचपोखरी थाङपाल गाउँपालिकाले चाहिँ विशेष गरी सिन्धुपाल्चोकमै टुरिज्मको निम्ति, पर्यटनको निम्ति एउटा सन्देश सम्प्रेषण गरिरहेको छ।
हजुर
त्यस कारणले गर्दा एकदम प्रभावकारी ढङ्गले अगाडि बढिरहेका छन्। अब तपाईँलाई बताउँ, हामी छिट्टै यो अन्तर्राष्ट्रिय एउटा यो पर्यटन भ्रमण वर्षसँगै केन्द्रित गरेर एउटा एक्जिबिसन हामीले एउटा सो पनि गर्न खोज्दैछौँ अन्तर्पालिका स्तरमा। इटालीमा हामी हाम्रो गाउँपालिकाको तर्फबाट हामी सहभागिता पनि जनाउँदैछौँ। त्यस कारणले गर्दा पाँचपोखरी चाहिँ यस्तो चिज हो कि त्यहाँ धार्मिक, सांस्कृतिक, पर्यटक हिसाबले एकदमै भण्डारण भएको हुनाले काठमाडौँ राजधानीबाट नजिकको गन्तव्य कहाँ भन्दा पाँचपोखरी साह्रै नजिकको गन्तव्य छ।
हजुर हजुर
त्यहाँ जुगल हिम श्रृङ्खलाले घेरेको छ, दोर्जे लाक्पा हिमालयले यति धेरै यो पर्यटनको निमित्त अथाह प्राकृतिक स्रोत साधनले घेरेको हुनाले सम्भावनै सम्भावना भएको क्षेत्र भएको हुनाले हामीले एउटा लिपिबद्ध रूपमा एउटा व्यवस्थित तरिकाले चाहिँ भ्रमण वर्षलाई अरू कार्यक्रमहरू पनि हामी अगाडि बढाउँदैछौँ।
हजुर हजुर। अब यो पाँचपोखरी थाङपाल गाउँपालिका जुन यहाँ जनप्रतिनिधि भएर आइसकेपछि यहाँले विशेष गरेर चाहिँ पर्यटनलाई नै प्राथमिकतामा राखेको भन्नुहुन्थ्यो, विशेष गरेर पर्यटनलाई प्राथमिकतामा राख्दै विभिन्न कार्यक्रमहरू अघि सार्नु भएको थियो।
हजुर हजुर,
अब यो अवधिमा चाहिँ झन्डै 3 वर्ष हुन लागेको अवधिमा चाहिँ प्रतिफल चाहिँ कस्तो छ, कतिको पर्यटन आवागमन वृद्धि भएको छ?
म दावा साथ भन्छु कि 2052 सालदेखि 60को बिचमा नेपालमा एक प्रकारले द्वन्द्वमा नेपाल जो द्वन्द्व झेलिरहेको अवस्था थियो। त्यो बिचमा केही समस्याहरू चाहिँ भयो।
हजुर
त्यस पछाडिको बिचमा पनि त्यति धेरै यो पर्यटनको आगमन त्यति भएन।
हजुर
जब हामीले स्थानीय तह नेपालको 19-20 वर्षको स्थानीय तहको जुन खालको भ्याकुम थियो, त्यो भ्याकुमलाई फुलफिल गर्ने स्थानीय जब सरकार आयो, नेपाली जनताले एउटा प्रत्यक्ष अनुभूति गर्न पाए कि जनता चाहिँ मेरो घरमा आयो भन्ने खालको अनुभूति गर्ने सन्दर्भमा हामीले एउटा मात्रै एउटा औषधि मूल मन्त्र चाहिँ के गरेको छ, हाम्रो पाँचपोखरी थाङपाल गाउँपालिकाको जनताको जीवन स्तर चाहिँ केमा छ त, उहाँको आर्थिक समृद्धि कसरी बनाउन सकिन्छ भने एक मात्र अच्युत औषधि के हो भने हाम्रो पर्यटनै हो।
हजुर हजुर
पर्यटनबाट नै हाम्रो जनताको आर्थिक जीवन स्तरलाई समृद्धि बनाउन सक्छ, कायापलट बनाउन सकिन्छ, छलाङ मार्न सकिन्छ भन्ने दृष्टिकोणले पर्यटनलाई एक मूल मन्त्रको रूपमा हामीले गाउँपालिकाले अगाडि बढेका छौँ र व्यवस्थित तरिकाले लागेका छौँ। र लाग्दाखेरि अहिलेको सन्दर्भमा तुलना गरिरह्यो भने पर्यटन हामीले जुन खालको जिम्मेवारी गरेका छ, पर्यटनहरू दिनानुदिन बढिरहेको अवस्था छ।
हजुर
आन्तरिक पर्यटन पनि बाह्य पर्यटनहरू पनि अगाडि बढिरहेको एकदम व्यापक मात्रामा वृद्धि भइरहेको छ। तर त्यसको हामी लिपिबद्ध अझै हामी त्यसको डाटा निकालेका छैन। यो पटकदेखि हामी अन्तर्पालिका टुरिज्म इन्फर्मेसन सेन्टर भनेर मेलम्चीमा हामी छिट्टै ओपनिङ गर्दैछौँ।
हजुर
त्यसपछि हाम्रो सिमानामा गइसकेपछि पाँचपोखरीको जो हाम्रो नगरपालिका र हाम्रो बिचको जुन खालको एउटा सिमाना छ, त्यहाँ हामी एउटा ऐतिहासिक खालको एउटा छुट्टै भिन्न खालको एउटा प्रवेशद्वार बनाएर पाँचपोखरीको पर्यटन चिज चाहिँ ठ्याक्कै त्यहाँ देखिने हिसाबले अनुभूति गर्ने हिसाबले हामी एउटा टुरिस्ट इन्फर्मेसन सेन्टर सारा चिज गर्ने हिसाबले त्यहाँ हामी लागि परेका छौँ।
हजुर
यसो गर्दा चाहिँ एक्चुअल डाटा अर्को सालदेखि चाहिँ हामी हाम्रो पर्यटनमा चाहिँ कति एक्चुअल डाटा चाहिँ पर्यटन आन्तरिक बाह्य पर्यटन आउँछन् भन्ने कुरा हामी तथ्याङ्कबाटै बोल्न सक्छौँ। अहिले चाहिँ हाललाई डकुमेन्टको आधारमा हामी सकिरहेको अवस्था छ।
हजुर। अब यो भ्रमण वर्षलाई लक्षित गरेर चाहिँ यो भ्रमण वर्ष 2020 मा चाहिँ यतिको पर्यटक भित्र्याउन सक्छौँ भन्ने लक्ष्य त होला नि।
हजुर, हामीले यो पटक विशेष गरी पाँचपोखरी थाङपाल गाउँपालिकामा भ्रमण वर्षमा नेपाल सरकारले सङ्घीय सरकारले 20 लाख पर्यटक भित्राउने भनेर भनेको छ।
हजुर
यो इन्डिङ होइन, कन्टिन्युस हो। हाम्रो पर्यटन मन्त्रीले पनि भन्नुभएको छ यो प्रोग्राम चाहिँ समाप्त हुँदैन, 2020मा समाप्त हुँदैन, यो कन्टिन्युस हो, कन्टिन्यू हो भनेर भन्नुभएको छ।
हजुर हजुर
त्यस हिसाबले मलाई लाग्छ कि नेपाल सरकारको त्यो लक्ष्यलाई केन्द्रित गराउनको लागि अन्तर्राष्ट्रिय विमानस्थल, अन्तर्राष्ट्रिय पर्यटनहरू आउने अन्तर्राष्ट्रिय विमानस्थल ल्यान्डिङ गरिसके सबभन्दा नजिकको गन्तव्य कहाँ हो त भन्दाखेरि त सिन्धुपाल्चोकै हो।
हजुर हजुर
सिन्धुपाल्चोकको पनि कहाँ हो त पर्यटकीय केन्द्र भन्दा अलि विशेष फोकस छ अहिले विशेष गरी पाँचपोखरी पनि हो।
हजुर
पाँचपोखरी भएको हुनाले हामीले एउटा लक्ष्य त लिएका छौँ कि हामीले स्वाभाविक रूपमा कि अब लगभग लगभग 20,000 पर्यटन चाहिँ यो भ्रमण वर्षभित्र चाहिँ हाम्रो पाँचपोखरीमा ल्याउन सकिन्छ कि भन्ने एउटा हामीले एउटा महत्त्वाकांक्षा एउटा ऊ चाहिँ बोकेका छौँ, प्लान त बोकेका छौँ। हेरौँ अब कतिको मिट गर्छन्।
हजुर। अब त्यो लक्ष्य पुरा गर्नको लागि त अब यो पहिलो महिना भएको छ, यो भ्रमण वर्षको पहिलो महिना अनुसार पनि थाहा हुन्छ कि यति हामी भित्र्याउन सक्छौँ।
हजुर हजुर हजुर।
कस्तो छ अहिले चाहिँ?
अब अहिलेको स्थितिमा मैले अघि पनि भने हामी अन्तर्पालिका एउटा टुरिस्ट इन्फर्मेसन इन्ट्री गराउँदैछौँ। अब हामी मेलम्चीमा छिट्टै एकदमै सायद सम्भवतः यो महिनाभित्र नै हामी त्यहाँ इन्ट्री एउटा गर्छौँ, इन्ट्री राख्छौँ, प्रवेशद्वार गर्छौँ।
हजुर
त्यहाँ राखिसके पछाडि डाटा, एक्चुअल डाटा आउँछ र अहिले आइरहेको छ, एकदम आइरहेको छ। अब पाँचपोखरीमा चाहिँ मान्छे खोजी सोधी खोजी गरेर आइरहेको छ। त्यो चाहिँ किन धार्मिक सांस्कृतिक हिसाबले महत्त्वपूर्ण छ, पर्यटकीय हिसाबले महत्त्वपूर्ण छ।
हजुर
त्यस कारणले गर्दा अहिलेको सन्दर्भमा अब हामी के गर्दैछौँ भने पर्यटकले खोज्ने भनेको दुई तिनवटा चिज हो। एउटा चिज उहाँहरूले सुरक्षित महसुस गर्नु पर्यो, उहाँहरूले सुरक्षित महसुस गर्नु पर्यो।
हजुर
त्यसपछि पूर्वाधारको कुराहरू हुन्छ, पर्यटकीय क्षेत्रहरूमा खानेपानीको कुराहरू होला, शौचालयको कुरा होला, कहिलेकाहीँ पानीहरू आउँछ, अडेस लगाएर बस्ने ठाउँहरूको आवश्यकता पर्छ होला।
हजुर
त्यस कारणले हामी यसलाई व्यवस्थित ढङ्गले लागि पनि परिरहेका छौँ र त्यो लागि परिरहेको सन्दर्भमा अहिले वृद्धि भइरहेको छ। अब हामी चाहिँ कहाँबाट सुरुवात काउन्ट कसरी गर्ने भन्ने सन्दर्भमा चाहिँ मेलम्चीलाई केन्द्रबिन्दुमा राखेर हामी मेलम्ची, पाँचपोखरी, यो इन्द्रावती र हेलम्बुलाई चाहिँ जोइन्टली रूपमा चाहिँ एउटा अन्तर्पालिका पर्यटन प्रवर्धन गर्नुपर्छ भन्ने दृष्टिकोणका साथ मेलम्चीलाई केन्द्रबिन्दु बनाउने।
हजुर हजुर
मेलम्ची केन्द्रबिन्दु भएपछि हामी सबै त्यहाँ डाटा इन्ट्री गर्छौँ। इन्ट्री गरिसके पछाडि अनि त्यस पछाडि पाँचपोखरीमा कति जान्छन् भन्ने कुरा चाहिँ डाटाबाट भन्न सकिन्छ। अहिले चाहिँ कल्पना मात्रै हुन्छ, अहिले अब कति हुन्छन् भन्ने मान्छे व्यापक आइरहेको छ।
हजुर हजुर। अब बाह्य पर्यटकलाई चाहिँ यो पाँचपोखरीमा भित्र्याउनको निम्ति पर्यटन प्रवर्धनका निम्ति चाहिँ विशेष गरेर प्रदेश सरकार, केन्द्र सरकारसँगको समन्वय चाहिँ कतिको भइरहेको छ?
हामीले विशेष गरी यो दुईटै सरकारसँग सामान्य सहकार्य भइरहेका छन्।
हजुर
हामीले पाँचपोखरीमा एउटा हाई एडभेन्चर एउटा भनौँ न म्याराथन आयोजना गरेका छौँ। त्यो केन्द्रीय सरकारसँग प्रदेश सरकारसँग पनि कोअर्डिनेट गरिरहेका छौँ।
हजुर
केन्द्रीय सरकारको अहिले पर्यटन मन्त्रीसँग हामीले त्यो विशेष कुराकानी गरेका छौँ र प्रदेश पर्यटन मन्त्री हाम्रो अरुण नेपाल, मान्य अरुण नेपाल हुनुहुन्छ, उहाँसँग पाँचपोखरीको विषयमा कुराकानी गरिरहेका छौँ र उहाँले आज एउटा नयाँ एउटा प्रोजेक्ट पनि सुरुवात गरौँ न पाँचपोखरीबाट भन्नुभएको छ।
हजुर हजुर
एउटा हिमाली एउटा सिन्धु हेरिटेज चाहिँ पाँचपोखरीबाटै सुरु गरौँ भन्ने खालको एउटा नयाँ प्रस्तावना पनि ल्याउनु भएको छ।
हजुर
अनि त्यस पछाडि लिएर गोसाइकुण्ड जाने, जो लाङटाङबाट छिर्ने गोसाइकुण्ड जाने, जो रसुवा जिल्लामा जाने पर्यटनहरू पनि सिन्धुपाल्चोकको पाँचपोखरी हुँदै यता भैरवकुण्डसम्म ल्याउनुपर्छ भन्ने दृष्टिकोणले एउटा गन्जला, एउटा हिमाल, एउटा गन्जला, एउटा पास, गन्जला पास चाहिँ एकदम एडभान्चर छ, हिमालमा छ, अलि अप्ठ्यारो छ। त्यो गन्जला पास चाहिँ ट्र्याक ओपन गर्नुपर्छ भन्ने ढङ्गले पनि प्रदेश पर्यटन मन्त्रालय लागि परेको छ।
हजुर
हामी यहाँको स्थानीय सरकारसँग पनि कोअर्डिनेट भइरहेछन्।
हजुर।
त्यसो गर्न सक्यो भने रसुवामा जाने लाङटाङ छिर्ने पर्यटकहरू पनि हेलम्बु हुँदै यता पाँचपोखरी जाने भयो, पाँचपोखरीबाट भैरवकुण्ड हुँदै जाने भयो, त्यहाँबाट पनि आउने भयो र सिन्धु हेरिटेज गर्न सक्यो भने फेरि थप पर्यटकहरू आउँछन्। त्यस कारणले गर्दा सामान्यको पाटोमा त्यस्तो समस्याहरू छैन।
अब बाह्य पर्यटकलाई भित्र्याउने त एकातिर छँदैछ, त्यो सँगै आन्तरिक पर्यटकलाई पनि यो पाँच पोखरीसम्म पुर्याउनको निम्ति चाहिँ के कस्ता कार्यक्रमहरू अघि सार्नु भएको छ र प्रचार प्रसारलाई चाहिँ कतिको जोड दिनुभएको छ?
त्यस कारणले हामीले भ्रमण वर्षको निमित्त भ्रमण वर्षको गाउँपालिका सचिवालय कमिटी नै निर्माण गरेका छ। मेरो अध्यक्षतामा भ्रमण वर्ष सफल बनाउनको लागि आन्तरिक पर्यटन र बाह्य पर्यटनलाई प्रवर्धन गराउनको लागि आन्तरिक एउटा सचिवालय पनि निर्माण गरेका छौँ।
हजुर हजुर हजुर
त्यो सचिवालयको एउटा बैठक पनि बसिरहेछ, प्लान बनाइरहेका छौँ। मैले अघि पनि भने, सुरुमा भने, हाम्रो केही केही क्षेत्र यस्तो संरक्षित क्षेत्र छ, त्यसको संरक्षण समिति कामलाई चाहिँ धेरैभन्दा धेरै वर्गीकरण गरेका, जिम्मेवारीलाई कार्यविभाजनलाई चाहिँ व्यापक मात्रामा हामीले कार्यविभाजन गरेका छौँ।
हजुर
कार्यविभाजन गरिसके पछाडि त्यो सबै चिजहरू चाहिँ आन्तरिक पर्यटनहरूलाई प्रवर्धन गराउनको लागि सहज हुन्छ, बाह्य पर्यटनलाई प्रवर्धन गर्न सहज हुन्छ।
हजुर
र अनि त्यस पछाडि गाउँपालिकाले के गर्ने भन्दाखेरि हामी पूर्वाधारको कामहरूलाई अलिकति ख्याल गरिरहेका छौँ।
हजुर
अनि त्यसपछि ल्याएर सुरक्षाको कुराहरू हुन्छ। सुरक्षाको कुरामा पनि हामीले कम्तीमा पाँचपोखरी आउँदाखेरि चाहिँ सुरक्षा हुन्छ है भन्ने दृष्टिकोणले पनि सुरक्षित महसुस गर्नु पर्यो। अब हामीले त्यस माध्यममा थप अझ के गर्न खोज्दा एउटा नारा नै चलाउँदैछ, पाहुना हाम्रो साथी हुन्, आऊ है पाँचपोखरी भन्ने एउटा नारा पनि चलाउन खोज्दैछौँ।
हजुर हजुर
त्यसो गर्न सकियो भने मलाई लाग्छ सुरक्षाको दृष्टि होमस्टेहरू ठाउँ ठाउँमा होमस्टे, अब माथि लेकतिर पर्यटकको क्षेत्रहरूमा पूर्वाधारहरू हामीले बनाइरहेका छौँ, बाटोको एउटा पथमार्गहरू पनि राम्रो बनाइरहेका छौँ।
हजुर।
त्यस कारणले गर्दा हामी व्यवस्थित तरिकाले नै लागि परेका छौँ।
अब पूर्वाधारकै कुरा गर्दा पहिले भन्दा अहिले चाहिँ कतिको फरक भएको छ, कतिको परिवर्तन चाहिँ गर्न सक्नु भएको छ?
अब म दावासाथ भन्छु, अब धेरै चिज अब बोलेर भन्दा पनि गरेर देखाउने हो र त्यहाँ प्रत्यक्ष जनता र त्यहाँ पर्यटन जो जानुहुन्छ उहाँहरूले अनुभूति गर्ने कुरा हो।
हजुर
अध्यक्षले अहिले यसो गर्यो उसो गर्यो भन्दा ठुलो कुरा हुन नि सक्छ, तर म दावासाथ चाहिँ के भन्छु भने पहिलाको तुलनामा अहिलेको तुलनामा प्रत्यक्ष अनुभूति चाहिँ पाउनुहुनेछ।
हजुर
पाँचपोखरी जानुहुने पर्यटकहरूले बाटोको कुराहरू, त्यसपछि हामीले केही पानीको कुराकानी गरेका छौँ, ठ्याक्कै पाँचपोखरीमा पनि समस्याहरू नपरुन् भन्नको लागि हामी अगाडि बढिरहेका छौँ। र हामी बिस्तारै चाहिँ फेरि त्यो क्षेत्र के हो भने पाँचपोखरीको क्षेत्र चाहिँ लाङटाङ राष्ट्रिय निकुञ्जभित्र पनि पर्ने भएको हुनाले, सिमसार क्षेत्र पनि भएको हुनाले निकुञ्जको आफ्नो ऐन कानुन छुट्टै छ र उहाँहरूसँग पनि हामी सम्मान्य सहकार्य गरिरहेका छौँ कि त्यहाँको पर्यटकीय क्षेत्रलाई चाहिँ व्यवस्थित बनाउनको लागि लाङटाङ राष्ट्रिय निकुञ्जको पनि त भूमिका रहन्छ।
हजुर हजुर
लाङटाङ राष्ट्रिय निकुञ्जसँग पनि सहकार्य गरेर हामी अगाडि बढिरहेका छौँ र प्रत्यक्ष अनुभूति चाहिँ त्यहीँ गएर गर्नुहुनेछ। हामीले बाटोको सिँढी भनौँ, एक प्रकारले ग्रेटेल भनेर भन्छ कतिपयले, ग्रेटेलहरू चाहिँ हामीले बनाइरहेका छौँ।
हजुर हजुर।
केही केही ठाउँहरू बाँकी छ, नत्र भने हामी आइसके पछाडि धेरै मात्रामा पर्यटकलाई सहज हुने तरिकाले अगाडि बढाइरहेका छौँ।
अब पर्यटन प्रवर्धनलाई चाहिँ स्थानीयसँग कसरी जोडिएको छ, स्थानीयलाई चाहिँ कसरी जोड्नु भएको छ पर्यटन प्रवर्धनमा?
पर्यटन प्रवर्धनको निमित्त हामीले गाउँपालिकामा 8वटा वडा छन्, आठैवटामा पर्यटकीय क्षेत्रहरू छ, यो घुम्न लायकको क्षेत्रहरू छ।
हजुर
हाम्रो आठैवटा कुनै वडा पनि कमी छैन र आठैवटालाई हामीले लिङ्कअप पनि गरिरहेका छौँ।
हजुर हजुर
समितिका साथीहरू, वडा अध्यक्षदेखि लगायत सदस्यहरू पनि त्यही ढङ्गले एकदमै व्यवस्थित तरिकाले खटिरहनु भएको छ कि पर्यटन नै हाम्रो मूल मन्त्र हो भन्ने ढङ्गले खटिरहनु भएको छ।
हजुर हजुर
र आन्तरिक रूपमा त्यहाँको लोकल लेभल युवाहरू साथीहरूलाई पनि हामीले अगाडि बढिरहेका छौँ। खेलकुदको माध्यमबाट हुन्छ कि शिक्षकको माध्यमबाट हुन्छ कि धेरैभन्दा धेरै त्यहाँको लोकालिटीलाई पनि त्यसमा गोलबन्द गरेर हामीले पर्यटन प्रवर्धनको लागि जोड गरिरहेका छौँ।
हजुर
हरेक चिज चाहिँ अब पाँचपोखरी थाङपाल गाउँपालिकामा हुने हरेक एक्टिभिटी चाहिँ पर्यटनसँगै जोडिनुपर्छ है भन्ने दृष्टिकोणले हामी अगाडि बढिरहेका छौँ। अर्को पनि बताउँ कि त्यहाँ हामीले होमस्टे प्रवर्धनको लागि होमस्टे समिति पनि बनाएका छौँ। पाँचपोखरी थाङपाल गाउँपालिकामा 8वटालाई समेटेर होमस्टे समिति पनि निर्माण गरेका छौँ कि अब त्यति मात्र होइन, पर्यटनको निमित्त चाहिँ अब पाँचपोखरीमा आउने होटल व्यवसायहरू कस्तो हुने, अब उहाँहरूको अब कम्तीमा त्यहाँको लोकल चिजहरू त दिनु पर्यो नि।
हजुर
अब काठमाडौँबाट जाने चिजहरू खुवाउने भन्दा पनि पाँचपोखरीमै पाउने अर्ग्यानिक चिजहरू के हुन्छन् भन्ने विषयमा त्यहाँको लोकल युवाहरूलाई हामी छिट्टै तालिम दिएर अगाडि बढाइरहेका छौँ।
हजुर। अब कुनै पर्यटक यो पाँचपोखरी थाङपाल गाउँपालिकामा भ्रमण गर्न चाहन्छ या जान चाहन्छ भने अब कसरी जाने र त्यहाँ गइसकेपछि के पाउने त?
हजुर, म एकदम आग्रह गर्छु, अनुरोध गर्न चाहन्छु टिभी टुडेको माध्यमबाट चाहिँ पाँचपोखरी काठमाडौँबाट सबभन्दा नजिकको गन्तव्य दुईवटा बाटो छ। विशेष गरी अहिले यो एउटा पहिलाको यो मेलम्ची यो बाहुनीपट्टि के भन्छ बनेपा हुँदै धुलीखेल बनेपा हुँदै 0 किलोबाट पनि मेलम्ची हुँदै पनि पाँचपोखरी जान सकिन्छ।
हजुर हजुर
अर्को रोड यता साँकु फर्केश्वरी, यो साँकु फर्केश्वरी हुँदै मेलम्ची पुगेर पनि पाँचपोखरी जान सकिन्छ।
हजुर
र त्यस कारणले गर्दाखेरि त्यहाँको निमित्त म पर्यटकको लागि साथीहरूलाई तपाईँहरू ढुक्कसँग कि हाम्रो पाँचपोखरीमा ढुक्कसँग आउनुहोस्, धेरै चिजहरू तपाईँहरू आफ्नो जीवनलाई एउटा नयाँ आयामको रूपमा लिनको लागि र जीवनमा तपाईँको अविस्मरणीय क्षणको रूपमा लिनको लागि पनि पाँचपोखरीमा यस्ता अनगिन्ती क्षेत्र छ।
हजुर
त्यो क्षेत्रमा तपाईँहरू धार्मिक हिसाबले, सांस्कृतिक हिसाबले, पर्यटकीय हिसाबले, इन्जोयको हिसाबले, हरेक हिसाबले तपाईँहरू आउनुहोस् ढुक्काका साथ।
हजुर।
यहाँ हामी तपाईँहरूको सेवाको निमित्त हाम्रो 8 वडा सेवाको निमित्त तपाईँहरूलाई स्वागतको लागि तलिन्छु भन्न सक्छौँ।
अब एउटा प्रसिद्ध धार्मिक तथा पर्यटकीय स्थल पाँचपोखरी, जुन यही पाँचपोखरीको नामबाट यो गाउँपालिकाको नाम पनि पाँचपोखरी रहेको छ, वडा नम्बर 3 मा रहेको छ भने अब यसको बृहत प्रचार प्रसारका निम्ति चाहिँ गाउँपालिकाले के कस्ता कार्यक्रमहरू अघि सारेको छ?
हजुर हजुर, पाँचपोखरी यति मात्र होइन कि संसारको सबभन्दा अग्लो ताल मध्येको 9औं स्थानमा पर्छ, सिमसर क्षेत्र पर्छ, रेड पान्डा संरक्षित क्षेत्र पनि पर्छ, लाङटाङ राष्ट्रिय निकुञ्जभित्र पनि पर्छ, समुद्र सतहदेखि झन् 4200 मिटरको हाई अल्टिच्युडमा लाग्नेछ।
हजुर हजुर हजुर
5वटा कुण्डाले घेरेको छ, विशेष 5वटा कुण्डाले घेरेको छ।
हजुर
र त्यो पोखरीको आफ्नै खालको एउटा ऐतिहासिक विशेषता छ। त्यो कुनै बरफ जमेर बनेको पोखरीहरू होइन, त्यसको छुट्टै खालको विशेषता छ पाँचपोखरीको।
हजुर
त्यस कारणले पाँचपोखरीको प्रचार गर्ने कुराहरू, पाँचपोखरीलाई हामी लिपिबद्ध रूपमा त्यसको एउटा ताल संरक्षण समिति पनि बनाइरहेका छौँ। पाँचपोखरीको निम्ति हामीले पर्यटन समिति छुट्टै पनि बनाइरहेका छौँ र प्रदेश सरकार, सङ्घीय सरकारसँग पनि घचघचाइरहेको अवस्था छ।
हजुर
हामीले ब्रोचर बनाएर त्यहाँको बुक पम्फलेटहरू बनाएर पनि पाँचपोखरीको विषयमा यो अहिले अन्तर्राष्ट्रियकरण गरिरहेका छौँ कि यो राष्ट्रियकरणलाई सिन्धुपाल्चोकको मात्रै, यो सिङ्गो पाँचपोखरी थाङपाल गाउँपालिकाको मात्र नभइकन सिङ्गो सिन्धुको पर्यटनको निमित्त पनि पाँचपोखरी, सिन्धुको इज्जतको निमित्त पनि पाँचपोखरी काफी छ र नेपालकै सन्दर्भमा भन्यो भने पाँचपोखरीको छुट्टै काफी छ।
हजुर हजुर
तपाईँहरू त्यहाँ पाँचपोखरी पुग्नुभयो भने छुट्टै संसारमा गएको अनुभूति चाहिँ प्रत्यक्ष पाउनुहुनेछ।
हजुर
त्यस कारणले पाँचपोखरीको प्रचार प्रसारको सवालमा गाउँपालिकाले कुनै पनि चिज कसर बाँकी राख्दैन र त्यो गरिरहेका छ।
हजुर। अब त्यहाँ जाने बाटो निर्माण लगायत भौतिक संरचनामा चाहिँ कतिको ध्यान दिनुभएको छ?
अब भौतिक निर्माणको सवालमा ठ्याक्कै पाँचपोखरीमा चाहिँ हामी मोटर बाटो पुर्याउँदैनौँ, किनकि यो धार्मिक सांस्कृतिक हिसाबले नै अत्यन्त महत्त्वपूर्ण क्षेत्र भएको हुनाले एउटा धार्मिक किंवदन्ती पनि के विश्वास छ भने एउटा धार्मिक क्षेत्रमा चाहिँ मनोकाङ्क्षा पुरा गर्न जाने भनिसकेपछि केही दुःख गर्नुपर्छ, केही कष्ट गर्नुपर्छ भन्ने दृष्टिकोणले हामी किन बाटो एउटा मनोकाङ्क्षा पुरा गर्नको लागि धार्मिक हिसाबले नै हिँड्नुपर्छ भन्ने हो।
हजुर हजुर हजुर
शरीरको हिसाबले पनि फाइदा छ, धार्मिक हिसाबले पनि फाइदा छ, अर्को कुरा गाउँलेको हिसाबले पनि फाइदा छ।
हजुर
किनकि पाँचपोखरीमै गाडी पुऱ्यायो भने त्यहाँको जनताले त्यहाँ प्रत्यक्षता त लाभ पुग्दैन। काठमाडौँबाट सर र गाडीमा पुगिन्छ, पाँचपोखरीको सर र घुमिन्छ, बेलुका फर्किन्छ भने चाहिँ त्यहाँको जनतालाई प्रत्यक्ष लाभ त भएन। त्यस कारणले गर्दा हामीले एक दिन चाहिँ कम्तीमा पाँचपोखरीसम्म हिँड्नुपर्छ भन्ने दृष्टिकोणले भोताङको अन्तिम त्यो माथि छुम्तीदेखि माथि देउराली भन्ने ठाउँ छ, त्यहाँसम्म हामी गाडी बाटो पुऱ्याउँछौँ। त्यहाँबाट हामीले हिँड्ने सिँढी बनाइरहेका छौँ, बाटोको पूर्वाधारलाई तीव्र ढङ्गले अगाडि बढाइरहेका छौँ र ठाउँ ठाउँमा हामीले साइन, अब तपाईँलाई भनौँ साइनेज बनाइरहेका छौँ।
मोटर बाटो नभए पनि पैदल मार्ग चाहिँ निर्माण भइरहेको।
हजुर, भन्नुभएको छ। त्यति मात्र कोही पनि अल्मलिँदैन कि हामीले साइनेजको व्यवस्था गरेका छौँ, बोर्ड राखेको छ, भिजिट 2020को लाई केन्द्रित गरेर बोर्ड निर्माण गरेर चाहिँ यति किलोमिटर गएपछि यहाँ पुगिन्छ भनेर भनेका छ। त्यति मात्र होइन, अब अहिले गाउँपालिकाले छुट्टै GPS mapping tracking पनि गरिरहेका छौँ कि कोही पनि मान्छे एक्लै अब बिना गाइड पनि पाँचपोखरी पुग्न सकिने र हाम्रो गाउँपालिकाको कुनै पनि जङ्गल कुनै पनि हिमाल पुग्न सकिने भन्ने हिसाबले हामी मोबाइल GPS mapping tracking पनि अगाडि बढिरहेका। त्यसो गर्न सकियो भने गाइड चाहिँदैन, बिना गाइड तपाईँहरू पनि अथवा आम नेपालीहरू अथवा विदेशी साथीहरू पनि बिना गाइड पाँचपोखरी पुग्न सकिन्छ।
हजुर।
त्यो ढङ्गले हामी अगाडि बढिरहेका छौँ।
अब पर्यटन प्रवर्धन गर्न समस्या चाहिँ के छ विशेष?
पर्यटन प्रवर्धन गर्नको लागि मुख्य समस्या भनेको पूर्वाधारकै हो, बाटोकै कुरा। जतिसुकै ठुलो कुराकानी गरे पनि अब हेर्दाखेरि सर हेर्दा अब मान्छेको दृष्टिकोणमा अहिले सताइ ठ्याक्कै हेर्दाखेरि के त भन्दा सबैको आँखा बाटोमा पुगेको छ।
हजुर।
अब बाटो मात्र त त्यो विकास निर्माणको ऊ त होइन, शिक्षा, स्वास्थ्य, खानेपानी होला, सारा चिजहरू होला।
हजुर।
तर पनि के हो भने पर्यटनलाई सहज बनाउनको लागि पर्यटकीय क्षेत्र तहसम्म चाहिँ बाटोकै पुर्याउनु पर्ने हुँदो रहेछ। र त्यसो गर्दा नेपालको तिनवटा सरकारको अवधारणा गर्दाखेरि चाहिँ यो गाउँपालिका स्तरमा कतिपय मार्गहरू छ, त्यो मार्गहरू चाहिँ अब प्रदेश सरकारको हो कि त्यो बाटो स्थानीय हाम्रो हो कि या सङ्घीय सरकारको हो।
हजुर।
सङ्घीय सरकारले भन्छ ठुल्ठुलो राजमार्ग जोडिने बाटो मात्रै हाम्रो सङ्घीय सरकारको सडक विभाग अन्तर्गत पर्छ भन्छन्। त्यसो गर्दाखेरि हामीलाई स्थानीय तहले हामी आफैले बाटो सबै कालो पत्र बनाउन नसक्दो रहेछ, किनकि 1 किलोमिटर बाटो कालो पत्र बनाउनको लागि नै झन्डै 4 करोड पैसा चाहिँदो रहेछ भनेपछि त बाटो त हामी प्रशस्तै मात्रामा बनाउनु पर्नेछ।
हजुर।
त्यस कारणले गर्दा यो केही चुनौतीहरू छन्।
हजुर।
सङ्घीय सरकार र प्रदेश सरकार र स्थानीय सरकार पनि म त के भन्छु भने लिपिबद्ध रूपमा यो पर्यटन मार्ग, यो पर्यटन मार्ग चाहिँ सङ्घीय सरकारको हो है भनेर त्यो कम्तीमा फाइनलाइज गरिदियो भने हामीलाई पनि सजिलो हुन्थ्यो। तर त्यो चुनौती छ।
हजुर।
अब हामी त्यो ठुल्ठुलो मार्ग हामी बनाउन सक्दैनौँ, नबनाए पनि सुख भएको छैन।
हजुर।
पर्यटन अब नेपाल सरकारले अब 20 लाख पर्यटक भेटाउने नि भनेका छन्, बाटोको अवस्थामा दुरावस्था अवस्थामा राख्ने अवस्थाले गर्दा केही समस्याहरू भएको छ र केही बाटोहरू ठेक्कापट्टा टेन्डर लागेको त्यसको आफ्नै जटिलताको कारणले गर्दा पनि काममा ढिला सुस्ती भएको छ।
हामी कार्यक्रमको अन्तिममा पनि छौँ।
हजुर,
अन्तिममा चाहिँ सम्पूर्ण पाँचपोखरी वासी र सम्पूर्ण नेपालीमा चाहिँ यही भिजिट वर्ष 2020 को बारेमा के भन्न चाहनुहुन्छ?
यो भिजिट 2020 चाहिँ पाँचपोखरी उपयुक्त क्षेत्र हो, उपयुक्त ठाउँ हो। हामी कहाँ मैले एकदमै प्रष्ट भन्न चाहन्छु, वडा नम्बर 1 मा हाम्रो गुरु रिम्पोछेको क्षेत्र छ, एकदम महत्त्वपूर्ण क्षेत्र छ। 2 नम्बरमा आमा याङ्री छ, ड्राइगन गुफा छ, माथि ढुफुक छ, यस्तो ऐतिहासिक। 3 नम्बरमा पाँचपोखरी ड्राइगन गुफा हवेली, 4 नम्बर वडामा नागी थामडाँडा, पवित्र नागी थामडाँडा, अस्ति हामीले भिजिट वर्ष त्यहीँबाट सुरु गरेका छौँ। नागी थामडाँडाबाट अलि अगाडि चोचो डाँडा भनेको छ, हामी हाई अल्टिच्युड ट्रेनिङ सेन्टर निर्माण गर्ने भनेर भनेका छौँ।
हजुर। हजुर।
तल गइसके रैथानेश्वरी मन्दिर, त्यहाँ पनि एउटा ठुलो पोखरी छ। त्यस पछाडि उतापट्टि गएर देशभरिको गोलीहरूको एउटा उद्गम स्थल पनि हाम्रो पाँचपोखरी थाङपाल गाउँपालिका। मलाई लाग्छ अहिले सिक्किमको मुख्यमन्त्रीको जन्मथलो, उसको पुर्ख्यौली थलो कहाँ भने पाँचपोखरी हाम्रै क्षेत्रमा पर्छ।
हजुर।
वडा नम्बर 7 मा गएर ठुलो ढुङ्गा, त्यसपछि 8 मा गएर पछि चाहिँ नौलिङ्गेश्वरी, यति धेरै अनगिन्ती पर्यटकीय क्षेत्र छ। तपाईँहरूलाई ढुक्क साथ पाँचपोखरीमा घुम्न आउनुहोस् र हामीलाई सुझाव पनि दिनुहोस् कि पर्यटन प्रवर्धनको निम्ति गर्नुपर्ने चिजहरू के के हुन्।
हजुर। हजुर।
हामीलाई सुझावको पनि आवश्यकता छ। त्यो सुझावलाई ग्रहण गरेर भिजिट वर्ष 2020लाई सफल बनाउनको लागि पाँचपोखरीले छुट्टै सन्देशका साथ व्यवस्थित तरिकाले चाहिँ हामी पर्यटन लाग्छौँ। र त्यसको मूल मन्त्र के हो भने पाँचपोखरी थाङपाल गाउँपालिका पर्यटन केन्द्र बनाउन चाहन्छौँ, हामीले पर्यटन हब बनाउन चाहन्छौँ।
हजुर।
यो हब बनाउनको लागि यहाँहरू मिडियादेखि लगायत सबै आम नेपाली जनताको पनि सहयोगको हामीलाई आवश्यकता पर्छ, अपेक्षा गर्न चाहन्छु।
हस् अध्यक्षज्यू, यहाँको अमूल्य समयका लागि धेरै धेरै धन्यवाद।
हाम्रो गाउँपालिकाको जनताको जुन खालको विचार र पर्यटन वर्षसँग जोडेको विचारहरूलाई सम्प्रेषण गर्ने जुन समय उपलब्ध गराउनु भएको छ टिभी टुडेलाई पनि, टिभी टुडे परिवार यहाँलाई पनि म विशेष धन्यवाद भन्न चाहन्छु।
दर्शकबिन, यो कुराकानीसँगै आजको लागि विकास र राजनीतिबाट म शान्ति गिरी पनि बिदा चाहन्छु। नमस्कार।